राजाले पनि हामीलाई व्यक्तिद्वारा यहाँ राजा आउने होइन नि त, 94 वटा सङ्घ संस्था मिलिसकेपछि त केही होला भन्ने हामी त्यही कारणले त्यही प्रयत्नले
तपाईँलाई नेपालीको बानी थाहा छ? सुरुमा चाहिँ हुन्छ भन्ने, अनि त्यसपछि अलिकति यसो चाँडो पाएपछि उतातिर फर्किने बानी छ नि नेपालीको।
त्यही भएर त यस्तो भइरहेछ। हामीले बेहोर्नु परेको छ। हाम्रा छोरा नातिहरू, हाम्रा भोलिका भविष्यका हाम्रा कर्णधारहरू विदेश जानुको मुख्य कारण त्यही होइन र? किनभनेदेखि हामीमा विश्वास नभएर, एकअर्कामा विश्वास नभएर, विश्वासको हामीले किनभनेदेखि हामीले यो अर्काको दलालको के अरे हामीले त्यो ओढ्ने भएर, दलालको हामीले त्यो खोक्रो उतो लाउने भएर हामी आज पछि परेका छैनौँ। हामी राजा नभएर हामी टुरा भएका छौँ। हाम्रा बाबुबाजेले श्राद्ध गर्दा पनि तर्पण पानी राजालाई दिने गरेका छ, विष्णु भगवान्को रूप भनेर हामीले मान्ने गरेका छौँ। हो, अहिले कतिपय गाउँका सोझा साझा आमा बुवाले चाहिँ केपी ओली राजा हो भन्नुभएको छ। केपी ओलीले बाँडेको होइन नि, मनमोहन अधिकारीले त्यो जुन वृद्ध भत्ता जुन ल्याउनु भयो नि मनमोहन अधिकारीले, जहाँ कि म 5-4 क्लासमा पढ्थेँ त्यति बेला उहाँले घोषणा गरेको हो नि यो। अनि गाउँतिर के भन्नुहुन्छ नि, एमाले यो सूर्य हाम्रो हो भन्नुहुन्छ होइन, सूर्यलाई दिने भन्नुहुन्छ, अहिले पनि भोट केलाई दिनुहुन्छ भन्दा मेरै घरको बुढी सासूले पनि त्यही भन्नुहुन्छ, सूर्यलाई दिने हो, उसले पालेको छ, छोरा नातिले नदिए पनि हामीलाई चिया खाने मेलो भएको छ भनेर। त्यो एउटा महानता हो उहाँहरूमा, किन जसले गर्यो त्यसको नाउता लिनुहुन्छ। तर हिजो राजाले के भन्नुभयो भने कतिपय कुरा उल्टासुल्टा दुइटा छ क्या। यो राष्ट्रिय शक्तिमा चाहिँ आउनुको मुख्य एजेन्डा चाहिँ मेरो के हो भनेदेखि यो राष्ट्रिय शक्ति यो जन्माउँदा पनि योभन्दा पहिले हामी आफ्नो ठाउँमा मिटिङ बसेर हामी चारजनाले यो संस्था निर्माण गरेको हो। आज धेरैजना हुनुभएको छ, खुसी लाग्छ। सुरुदेखिको अभियन्ता म हो, हेर्नुहोस्।
भने अन्तत जसरी पनि राज संस्था आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ होइन त?
आउँछ त्यही ढुक्कले नै पछि लागेको हो, किन म एकजनाले ल्याएर त हुँदैन नि, सम्पूर्ण तपाईँ हामी सबै लाग्नुपर्छ।
हस् हस्, धन्यवाद।
राष्ट्रवादी यो 77 नभएर
77 जिल्ला लागेको छ,
77 जिल्ला हामी एक एक गरेर लाग्यौँ नि त।
जति हिन्दू छन् नि, विश्वभरिका हिन्दू लागेका छौँ यसमा, किन विश्वभरि हिन्दू छरिएका छौँ नि त, अमेरिकामा छन्, विश्वमा जहाँ जहाँ छन् त्यो सबै बाहिरको पनि त अब न विश्वभरिका हिन्दू नलागेको भए त अन्तर्राष्ट्रिय संयोजक किन बनाउनु पर्थ्यो? संयोजक त हुनुभएको छ नि त हाम्रो श्याम केसी। त्यो कारणले विश्वभरिका हिन्दू एकीकरण हुँदैछौँ। अवश्य राजा आउनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ हजुरले यति समय दिएकोमा धन्यवाद।
हस्।
चाहन्छु म, किनकि अर्काको देशमा गएर गुलाम गर्यो। आज मेरो छोराले नि कति दुःख भोगिरह्यो होला अर्काको देशमा, अर्काको जमिनमा गएर चाहिँ उसले जस्तै भए पनि
छोराछोरी त अब उतै मम्मीलाई पनि लिएर जाने भन्छन् नि त अनि।
लिएर गएर नि के गर्ने त्यहाँ? हामीले गएर हामीलाई काम दिँदैनन्, बस्दैन, बस्न मिल्दैन।
त्यहाँ गयो भने सुख पाउनुहुन्छ, सयल पाउनुहुन्छ, आराम पाउनुहुन्छ, गाडी पाउनुहुन्छ।
आफ्नो देश जननी जन्मभूमि र आफ्नो आमा जस्तो चाहिँ अरू हुँदैन मलाई लागेको छ। जति नै मेरो विश्वको चाहिँ नि सबसे सुन्दर भनेको देश, म पनि दुई चारवटा देश डुलेको छु, देखेको छु। सबसे सुन्दर देश भनेको मेरो नेपाल हो। मेरो नेपाल के छ भने स्विजरल्यान्ड। यसलाई प्रगति गर्न नसकेर मात्रै हो। हेर्नुहोस्, जता जानुहोस् झरना छ, खोला छ, नदी छ, के छैन मेरो देशमा?
अब झरना खोला नदीले त खाना दिँदैन नि त फेरि।
जडीबुटी छ। मेहनत गर्नु पर्यो नि, दिन्छ हजुर, पुग्छ। किनभने स्कुलदेखि नै उसको दिमागमा भरिदियो कि विदेशमा यो छ ऊ छ भनेर लगाइदियो, विदेशमा पठाउने उनीहरूको सपना देखाइदियो कि। त्यसै गरी रित्याएको हो नेपालको देश, रित्याएकै हो। युवकहरू कोही पनि छैन। अहिले मेरै टोलमा भनौँ, उसको हेऱ्यो बच्चा छोरा अस्ट्रेलिया, उसको छोरी हेऱ्यो अमेरिका, सबैको त्यही छ, मेरो पनि त्यही छ। भनेपछि अब म त खुसी छैन।
भने चाहिँ विदेश जाने खुसी हुनुहुन्न। अब साँच्चै राज संस्था र हिन्दू राष्ट्र आयो भने यो देशमा समृद्धि फर्किन्छ भन्नेमा हुनुहुन्छ।
विदेश गएपछि फर्किएनन्, फर्किएनन्। म त त्यही चाहन्छु, राजा आउनुभयो भने केही हुन्छ कि भनेर सोचिरहेको छु मैले। आउनु पर्यो।
हस्।
यो पार्टीहरूले कसैले केही गरेनन् है त।
नमस्कार, म चाहिँ अप्सरा थापा कार्की। यो राष्ट्रिय शक्ति अभियान जहिले जहिले सुरु भयो, 5.5 वर्ष भयो म केन्द्रीय अभियन्तामा प्रवेश भएको चाहिँ।
मैले
जस्तो लाग्छ कि अघि हजुरले केपी शर्मा ओलीको कुरा निकालिछु होइन, ठिक छ, उहाँलाई मान्नेहरूको उहाँ नै ठुलो हुनुहुन्छ होला, तर हामी टुरा भएको महसुस मैले गरेको छु। किनभने संवैधानिक हिन्दू अधिराज्य राज संस्था त अवश्य हामीलाई हुनुपर्छ भन्ने महसुस गरिएको छ। हो, हजुरले अहिले प्रश्न गर्नुभएको थियो गाउँमा विकास भयो, विकास पनि भएको छ। किन पहिला राजाको पालामा विकास गर्न उहाँले, किनभने राजा हुँदाखेरि राज परिवारमा विकास भएको थियो। मेरो बुवाले यो के अरे उसको राजा मात्रै पढ्नुपर्ने यो के अरे विद्यालय, यो रानी पोखरी नेरीको त्यो विद्यालय पढ्नुभएको मेरो बुवाले त्यहाँ, किनभने त्यहाँ राजाका छोराछोरी मात्रै पढ्न दरबार हाई स्कुल त्यहाँ थियो अरे, मेरो बुवाले त्यो पढेको हो,
दरबार हाई स्कुल
अहिले पनि छ।
अहिले पनि छ, चाइनाले झन् बिल्डिङ बनाएर।
अहिले पनि छ। अनि किनभनेदेखि हामीलाई चाहिँ यो शिक्षा, स्वास्थ्य, यो जुन सञ्चार भनेको हाम्रो पहिलो विकास होइन र, हामीले त्यसरी हेर्छौँ। अब हाम्रो छोराछोरी बाहिर जानुमा त विडम्बना छ, हामी पनि जान सक्थ्यौँ होला, दुई चारवटा देश त म पनि घुमेर आइसकेँ देशकै लागि। हिजो पनि मैले लडेको थिएँ, आज पनि देशकै लागि। किनभनेदेखि यो कुनै दलालले पनि केही नगरेको हुनाले हामीले काँग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, राप्रपा पनि हेऱ्यौँ, यी अन्य यी भर्खरका घन्टी सन्टी पार्टी पनि हेऱ्यौँ।
कुनैले पनि केही पनि गर्ने रहेनछन्। त्यसकारण हामी संवैधानिक राजतन्त्र हामीलाई चाहिन्छ।
अब राष्ट्रिय शक्ति नेपालले चाहिँ राजा ल्याउँछ भन्ने विश्वास गर्नुहुन्छ?
राजा ल्याउनुहुन्छ भन्ने एकदम विश्वास, किनभने निस्वार्थ भावको मन्त्री हो हाम्रो केशरबहादुर विष्ट श्रद्धेय नेता।
उहाँ त चाहिँ निष्कलङ्क व्यक्ति हो, तर चाहिँ उहाँको त अब पार्टी पनि होइन नि त, फेरि उहाँ त अभियान मात्रै हो।
पार्टी होइन अभियान हो, अनि राजा पनि पार्टीमा हुनुहुन्न नि त, किन यही अभियानले नै हामी अभियन्ताले नै राजा ल्याउनुपर्छ। एकपल्ट राजा ल्याउनुपर्छ,
अब उहाँ बिना पार्टीको मान्छे एउटा अभियानमा लागेको व्यक्तिले राजा चाहिँ सुरुक्क ल्याएर चाहिँ दरबारभित्र छिराउन सकेला, यो सम्भव छ?
सकिन्छ। किन सम्भव, एकदमै सम्भव। देखियो नि त, राते पनि देखियो, काले पनि देखियो, सेते पनि देखियो। अब किनभने यो राष्ट्रिय शक्ति, त्यसै राष्ट्रिय शक्ति भने राष्ट्रको शक्तिलाई एकीकरण गरेर हामीले राजा ल्याउँछौँ भन्ने हामी एकदम मनोबलका साथ लागि परेका छौँ। यो केशरबहादुर विष्टको पार्टीमा धेरैवटा सङ्घ संस्थाहरू, लगभग लगभग 94वटा हिन्दूको संस्था छन्, ती पुरा सबै नै यहाँ प्रवेश भइसकेका छन्, एकीकरण भइसकेको छ। त्यसमा भएन आज त विपी काँग्रेस पनि प्रवेश भइसकेको कुराले हामीले आज कार्यक्रममा छौँ।
अब नेपाली काँग्रेस त संसदीय दलको ठुलो दल पनि हो र अहिले सरकारमा छ, तर उहाँले त भागबन्डा नपाएर आएको जस्तो लाग्छ नि मलाई त।
भागबन्डा नपाएर भन्दाखेरि पनि उहाँ त्यहाँ बसेर त्यो भित्रको उहाँले सबै बुझ्नुभयो यो घिनलाग्दो राजनीति खेलमध्येको सबभन्दा राजनीति खेल घिनलाग्दो हो। अब हामी यो घिनबाट पन्छौँ भनेर उहाँहरू यता आउनुभएको हो।
तपाईँलाई थाहा छ शेरबहादुर देउबा भनेको एकदम डाइनामिक मान्छे हुनुहुन्छ, धेरै बुद्धिजीवी व्यक्ति हुनुहुन्छ। भोलि उहाँले चाहिँ बोलाएर आऊ सरकारमा आऊ भनेपछि उहाँहरू फेरि जान पनि सक्नुहुन्छ नि।
जान हाम्रो राष्ट्रिय शक्तिको अध्यक्ष चाहिँ जानुहुन्न, तिनै अहिले जुन अहिले समावेश हुन आएको मिसिएको जानुभयो भने त्यो भन्न सकिँदैन। एउटै घरको छोरा त हामी मिल्न सक्दैनौँ भने त्यो कोही आउनु कोही जानु भन्ने कुरा, एकजना गएर राजा नआउने, एकजना आएर राजा आउने पनि छैन नि त यसमा।
सर्वप्रथम यहाँलाई स्वागत छ।
स्वागत, जय सीताराम।
गुरु, यहाँको शुभ नाम?
म दीपक महाराज आत्रेय, म नेपालका लागि नेपाली पार्टीको महामन्त्रीको रूपमा अहिले कार्यरत छु।
अब तपाईँ एउटा आफैमा धर्मगुरु हुनुहुन्छ, तपाईँको काम भनेको धर्म जगेर्ना गर्ने, धर्मको चाहिँ कसरी प्रबन्धन गर्न सकिन्छ भन्ने हो, होइन? तर तपाईँ आफै फेरि यो राज्यमा भएका परिवर्तनका विरुद्ध भनौँ अथवा फेरि पुनः राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभियानमा हिजोदेखि नै लागिरहनु भएको छ र आज तपाईँ फेरि यो कार्यगत एकतामा पनि सरिक हुनुभएको छ। यो कार्यगत एकतालाई कसरी बुझ्नु भएको छ, आगामी दिनमा कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। यस्तो छ, यो धार्मिक व्यक्तिहरू भनेका नेपालमा जो जन्मिन्छ त्यो सबै धार्मिक व्यक्तित्वहरू हो र सबै जन्मिने जति हिन्दू हुन् पहिलो चरणमा। र यस्तो अवस्था थियो र नेपालमा पृथ्वीनारायण शाहकै पालादेखि क्रिस्चियनका केही प्रचार गर्न आएका प्रचारकहरूलाई पृथ्वीनारायण शाहले बेतिया पठाएको हामी सबैलाई थाहा छ, विश्वकालाई थाहा छ। यही क्रममा उनीहरूले एउटा रणनीति बनाएर 300 वर्षमा उनीहरूले अहिले आएर उनीहरूको राज्य सत्ता स्थापना गर्न नेपालमा सके र त्यसको विरुद्धमा त्यो किन भन्दा बिचमा नेपालीहरूलाई आवश्यकता थिएन। नेपाली जो जन्मिन्छ यहाँको चाहिँ धार्मिकै जन्मिन्छ, जो जन्मिन्छ त्यो किन भन्दाखेरि त्यसलाई कुल आउँछन्, मस्ट आउँछन्, त्यहाँनिर चाहिँ आफ्नो कुल पितृ धर्म र महायोग पाशुपत योगबाट आफै प्रेरित हुन्छ र आफसे आफ आउने चिजहरू हो। गुरु कृपाबाट र हाम्रो चाहिँ भूगोलमा भूभागमा आउने त्यो खालको चाहिँ शक्ति हो। त्यो शक्तिले नै काम गरिरहेको थियो। तर अब अहिले आएर कानुनी रूपमा विभिन्न कुराहरू बनाएर लेखेर उनीहरूले के गरे, विभिन्न एनजिओको मार्फतद्वारा नेपालीहरूलाई नि जागिर दिए। उनीहरूले जो पहाडबाट चाहिँ जो बाहिरबाट भ्याली बाहिरबाट जो विद्यार्थी आउँछ यहाँ आइसकेपछि त आफै चाहिँ पढ्न नसक्ने भयो, उसलाई के गर्ने, एनजिओमा जागिर दिने, भत्ता दिने, तलब दिने, के बोल्ने पनि सिकाउने, कलेजमा के बोल्ने, आन्दोलन गर्न के के चाहिन्छ त्यो सबै जुटाइदिने र तिनीहरूलाई चाहिँ नि नेतृत्व बनाएर नेपालको राज्य सत्तामा अहिले उनीहरूले चाहिँ नि उनीहरूका कर्मचारीहरू राखे र अहिलेको नेपालको राज्य सत्ता चलेको छ। तर नेपालीहरू त्यो पक्षमा छैनन्। नेपालीहरूमा स्वतः नै स्फूर्त हिन्दुत्व, भगवान्त्व र हाम्रो चाहिँ कुल देवता त्यसै प्रकट हुन्छन्, कसैले ल्याउनु पर्दैन।
नै अब यस्तो छ नि, राज्यले त यो भन्छ नि त,
र यो अवस्थामा राज्य सत्ताले ल्याएको, उनीहरूले तयारी गरेर बनाइएका कानुनहरू नेपालको सापेक्ष छैन। नेपालको भूगोल, माटो र यहाँका व्यक्ति र धर्म जेसुकै भने पनि कुनै पक्षमा छैन, त्यसको विरुद्धमा छन् र त्यो विरुद्धलाई परिवर्तन गर्नका लागि राज्य सत्ता नै परिवर्तन हुनुपर्छ। र
राज्यले त भनेको छ नि त, धर्म त व्यक्तिको हुन्छ, राज्यको हुँदैन भनेको छ नि त, सबैले आफ्नो ठाउँमा मान्नु पाउनुपर्छ भने होइन?
होइन ए सुन्नु न, जहाँ सिद्धान्त बनाए, जहाँ अमेरिकामा बेलायतमा बनाए त्यहाँ चाहिँ हुने, त्यहाँ चाहिँ हुने धार्मिक राज्य हुने, त्यहाँ चाहिँ त्यसैको फलो गर्ने जो छन् उनीहरूले हुन्न भनेकामा त्यो हामीले विश्वास गर्ने कुरै होइन, पहिलो नम्बर। र दोस्रो नम्बरमा त्यो परिवर्तन गर्नको लागि जुन राजाको कुरा आइरहेछ, राजा के हो त भन्दा नेपालको राजा हिन्दू राजा हो। यहाँको समय सापेक्ष भूगोल सुहाउँदो र सबैलाई किराँती, लिम्बू, राई, सम्पूर्ण मगरहरू, मगरातहरू, यी जति राज्यहरू, सेन राज्यहरू जति थिए सम्पूर्ण राज्यहरूलाई एकै मिथिलादेखि लिएर सबैलाई एकै ठाउँमा राख्न सक्ने, मिलाउन सक्ने र उनीहरूको चित्त बुझाएर राख्न सक्ने एउटा संस्था भनेको राज संस्था हो र हामीलाई राज संस्था चाहिन्छ भन्ने क्रममा
अब यस्तो हो नि गुरु, जस्तै अब तपाईँलाई कुरा काटेँ मैले, अब यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17,000 मान्छे मारिएको, शहीद भएको त हामी सबैलाई जगजाहेर छ। यदि फेरि हामी पनि अब फेरि परिवर्तन चाहने हो भने फेरि रक्तपात हुनसक्छ। तपाईँ त आफै धर्मगुरु हुनुहुन्छ होइन, त्यो रक्तपात आओस् भन्ने छ?
यसो सुनिबक्सोस्, जब विश्वमा कुनै ठुलो रक्तपात भएको छ भने महाभारत मात्रै हो, बुझ्नुभयो? त्यो धर्मको लागि लडाइएको थियो, लडिएको थियो, त्यसमा त्यो धर्म बचाउनको लागि हो। सुन्नु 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 न सुन्नु, पहिले हिन्दू सनातन धर्म सिद्ध्याउनका लागि मान्छे मारियो, कसले?
भने धर्म बचाउनको लागि
बाहिरी जुन डिजाइनले अघि नै मैले व्याख्या गरिसकेँ, फेरि म दोहोऱ्याउँदिनँ।
हजुर,
र अबको फेरि रक्तपात हुन्छ भने ती बेधर्मीहरूको चाहिँ किन भन्दाखेरि अब मृत्यु हुन्छ तिनीहरूको।
त्यो अवस्थामा तपाईँ कस्तो के गर्नु होला?
केमा
तपाईँको के हुन्छ? जस्तै भोलि रक्तपात हुने भयो, आन्दोलन हुने भयो भने तपाईँ सरिक हुनुहुन्छ?
किन नहुने? हामी भाग्दैनौँ, देश छोडेर हामी भाग्दैनौँ।
तपाईँ त धर्मगुरु हो नि त, रक्तपात त नदेख्नु पर्ला नि।
किन किन होइन होइन, भगवान् कृष्णले गर्नुभयो, भगवान् कृष्णभन्दा ठुलो धर्मगुरु को छ? सनातन धर्ममा यदि छ कोही छ भने भगवान् कृष्णभन्दा ठुलो त कोही छैन, भगवान् रामभन्दा ठुलो त कोही छैन।
तपाईँको विचारमा
रामले त्यत्रो युद्ध लड्नुभयो भनेपछि हामी नलड्ने
अब फेरि हिन्दू राष्ट्र र राष्ट्र संस्था आउला भन्नेमा विश्वस्त हुनुहुन्छ?
किन आउँदैन? अनि नआउने आधार के त? यदि नआउने आधार प्रमाण के छन् त? यदि सबै सनातनीहरू तपाईँमा नि अहिले सुन्नु सुन्नु म भन्दैछु, तपाईँ हामी जति जति मान्छेहरूलाई दिएको होला, एनजिओले जागिर दिएको होला नि, जागिर दिउन्जेलसम्म हो, तपाईँ घर जानुहुन्छ नि, तपाईँको कुलले भेटेर तपाईँलाई कि पोको पार्छ कि डल्लो पार्छ, बुझ्नुभयो, कि चाहिँ तपाईँको लागि चाहिँ बिचट्टी बनाउँछ।
विश्वकै उत्कृष्ट संविधान बनिसक्यो नि त 72 सालको।
त्यो भएपछि तपाईँले त्यो कुल मान्नै पर्छ। तपाईँ त्यो कुल मान्दाखेरि तपाईँ हिन्दू बनि जानुपर्छ। जो सुन्नु सुन्नु, जो अहिले क्रिस्चियन बने, अनि जो क्रिस्चियन बने उनीहरूलाई तलब दिएको छ, भत्ता दिएको छ, खाना दिएको छ, हिँड्न दिएको छ, उनीहरूको सुविधा सम्पन्न बनाइदिएको छ, उनीहरूलाई प्रचार गराइदिएको छ, आहा वाह फलानु भनेर ल्याएर मञ्चमा राखिदिएको छ, फुलमाला लगाइदिएको छ उनीहरूले।
अब 70 वर्ष लगाएर त नेपालको संविधान बनिसकेको छ नि त गुरु।
त्यसमा उनीहरू गर्व गरेर हिँडिरहेछन्। जब उनीहरू त्यसबाट चाहिँ रिटायर हुन्छन्, रिटायर भइसकेपछि उनीहरूलाई कुलले समात्छ, आफ्नो मस्टोले समात्छ, आफ्नो पितृले समात्छ। अनिखेर त्यहाँबाट किन भन्दाखेरि मुन्दुम चलाउनु पर्ने हो कि मुन्दुमको चाहिँ नि गुरु खोज्नु पर्ने हो कि अर्को गुरु ल्याएर त्यसलाई सँगालेर ठिक गर्नुपर्ने हो कि, यो खालको विधि पद्धति भएको हुँदा यो हाम्रो देश तपोभूमि हो। यहाँ तपाईँमा पनि भगवान् प्रकट हुन्छ, अर्कोमा पनि हुन्छ, ढुङ्गामा पनि हुन्छ, माटामा पनि हुन्छ, हावामा पनि हुन्छ। यस्तो देशमा उनीहरूले किन भन्दाखेरि केही समयसम्म किनेर गर्छन्। किनेको मान्छे जुन दिनबाट चाहिँ जागिरबाट रिटायर हुन्छ त्यस पछाडि सिद्धियो, त्यो फेरि हाम्रो सनातन धर्ममा आउँछ। त्यस कारणले गर्दा यो भूमिमा सनातन धर्म नै स्थापित हुन्छ र यहाँ थायी सत्ता चाहिन्छ। थायी सत्ता भनेको संस्था भनेको राज संस्था हो। हामीले संवैधानिक राज संस्था भनेका छौँ। विपी काँग्रेस, राष्ट्रिय शक्ति नेपाल र नेपालका लागि नेपाली पार्टीले पहिले नै जुन मोर्चाबन्दी गरेको छ, हाम्रो 19वटा मोर्चा भइसकेको छ। अब 20औं मोर्चाको क्रममा नेपाली काँग्रेस विपी पनि आज यहाँ हुँदैछ। त्यो कार्यक्रम यहाँनिर चाहिँ आज सम्पन्न हुनेवाला छ।
हस् हस्, धन्यवाद। यहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
म नानीराम लामिछाने हजुर, भक्तपुर नगरकोटदेखि यो कार्यक्रममा आएको।
हजुर हजुर। ए, अनि यहाँ चाहिँ पहिला चाहिँ कुनै सङ्घ संस्था, सङ्गठन, पार्टी कतै आबद्ध हुनुहुन्थ्यो?
हजुर, म सामाजिक संस्था श्री राम भजन एकीकृत तथा हिन्दू धर्म संरक्षण जिल्ला कार्य समिति भक्तपुरको संस्थापक अध्यक्ष, पूर्व शाही नेपाली सेना।
हजुर।
म नेपाली सेना भन्न मलाई आउँदैन, म शाही नेपाली सेनामै भर्ना भएँ र शाही नेपाली सेना छँदैमा नै मैले जागिर छोडी। त्यसकारण म शाही नेपाली भन्न सेना कर्मचारी पनि हो, सेनाको कर्मचारी पनि हो र सामाजिक अभियन्ता पनि हो हजुर।
भने तपाईँ पूर्व कर्मचारी पनि हो? हजुर।
र यो देशमा आफ्नो धर्म, आफ्नो राज संस्था र यो नेपालको आफ्नो मौलिक इतिहास बस्नुपर्छ भनेर यस्ता कार्यक्रमहरूमा प्रत्येक कार्यक्रममा जहाँ पनि तपाईँको हिन्दू र राज संस्थाको माग हुन्छ भने त्यहाँ उपस्थिति भएर आफ्नो तन मन वचनले सहयोग गर्दै आएको छु हजुर।
आजको यो सहकार्य छ नि, कसरी बुझ्नु भएको छ यहाँले?
हजुर, सहकार्य भनेकै राम्रो हो। सबभन्दा कुरो त हजुर र म मिल्नु भन्ना साथै राम्रो कुरो नै हो त्यो, यो अति उत्तम कुरो हो हजुर।
यो मिल्नु त ठिक हो, तर यो दीर्घकालीन मिलाइ होला?
दीर्घकालीन हुनुपर्छ भनेर हामी बिचमा अम्लो ठडाउन यहाँ आएको, बुझिबक्सेको भएको छैन। उहाँहरू गर्लान् नगर्लान्, उहाँहरू नेताहरू उहाँहरू खालि आफ्नो मात्रै कुरो गर्लान्, हामी त पब्लिक, हामीलाई त नेता हुनु पनि छैन, मन्त्री हुन आएको पनि होइन, होइन। यो देश एउटा तपाईँको लिकमा हिँडोस्, यो देश एउटा नेपाल बनोस्। नेपालको आजभन्दा पहिलाको इतिहासमा एउटा नेपालीको नाम सुनेपछि विश्वले सेलोट गर्थ्यो, होइन? त्यो सेलोट हाम्रो फिर्ता होस् र हामी एउटा नेपालीको गौरव लिएर बाँच्न पाऊँ भन्ने उद्देश्यले उहाँहरू नेताहरूले गडबड गर्नुभयो भने पनि उहाँहरूलाई अम्लो ठडाउनको निमित्त तपाईँहरू यो बाटो हिँड्न पाउनुहुन्न भन्नको निमित्त हामी एउटा पब्लिक धार्मिक संस्थाको मान्छे र तपाईँको एउटा सेना पनि र एउटा यो देशको लागि चाहिँ तपाईँको परि आयो भनेदेखि आफ्नो बलिदान दिने भाव बोकेर हिँडेको म एउटा त्यस्तो अभियन्ता भएको हुनाले उहाँहरूले मिल्दिनँ भन्नै पाइँदैन।
अब नेपाल त यस्तो हो नि त, आफ्नो व्यक्तिगत स्वार्थको लागि केही समय मिल्ने, त्यसपछि एकछिनपछि छोड्ने, अर्कोसँग मिल्ने, यो त पुरानै रोग हो नि त।
हो सर, यो पुरानो रोग होइन। यो अहिले यो जब गणतन्त्र स्थापना भयो, जब दलाल तन्त्र यो देशमा लागू भयो, जब एउटा तपाईँको एजेन्टले आएर यहाँ राज्य गर्न लाग्यो, त्यो बेलादेखि यी कुराहरू भएका हुन्, बुझ्नु भएन? त्यहाँभन्दा पहिला त एउटा स्टाब्लिस सरकार होइन, एउटा राजा महाराजाका बेला एउटै राजाले 240 वर्षसम्म त्यही राज संस्थाले यो नेपाल लिएर आयो, होइन? भनेपछि त यो दलाल प्रवृत्तिको त कुरो छोडिदिनुहोस्।
अब यस्तो हो, तपाईँहरूले त अब अलि पुरानो मान्छेले होइन, तपाईँहरूले धेरै बुझ्नु भएको छ, तपाईँहरूले त राजा नै चाहिन्छ यो देशमा भन्नुहुन्छ, तर अहिलेका युवाहरूलाई त राजा भनेको त कुन यो एका देशको कहानी एका देशको कथा भनेर पढ्थ्यौँ नि, लगभग त्यस्तै त्यस्तै भइसकेको छ।
हजुर सर, हजुर हेर्नुहोस्, युवा भने हजुर पनि युवा हुनुहुन्छ। आज एउटा राजाको नाम हजुरको मुखबाट निक्लिएको छ, राजा भन्ने भाषा नै उत्तम हो। हेर्नुहोस् त, हामी केटीकेटीमा एउटा खेल खेल्दा पनि यति खाल्टो फड्किन सक्ने राजा हुन्छ है भनेर भन्थ्यौँ। राजा भन्ने एउटा शब्द नै उच्चतम छ, अनि त्यस्तो राजाको प्रजा हुनु झन् त्यहाँमाथि अति उत्तम भइहाल्यो। र अहिलेको युवाहरूले तपाईँको नयाँ शिक्षाको कारणले तपाईँको विभिन्न किसिमका देश विदेशमा गएर तपाईँको हाम्रा नेताहरू अहिले कति छन्, अहिले नेताहरू तपाईँको सिंहदरबारभित्र अट्दैनन्, तिनीहरूका सारा परिवारहरूले यो गणतन्त्रलाई चाहिँ तपाईँको स्थापना गर्नको निमित्त राजा भने को भनेर भन्दैमा इतिहास मेटिनेवाला छैन। राजा भन्ने यो देशको तपाईँको माटो माटो, यो देशको अनपढ मान्छेलाई तपाईँले इन्टरभ्यू लिएर राजा
तर तपाईँहरू त राजा त भन्नुहुन्छ, तर राजाले त इन्ट्रेस्ट देखाउनु भएको छैन नि त फेरि।
कसले भने राजाले राजाले भयङ्कर इन्ट्रेस्ट नदिएको अब त्यत्रो अभिनन्दनमा राजाको अभिनन्दन धेरै ठाउँमा भए, देशका धेरै जिल्लामा भए।
खोइ त राजा कहीँ देखिनु।
हजुर पनि पत्रकार, हजुरलाई थाहा।
अब अस्ति चाहिँ दुर्गा प्रसाईले जुन अभिनन्दन गर्नुभयो नि, दुर्गा प्रसाईले भन्नुभएको छ जब राजालाई बोलाउँछ राजा त कुन पार्टी प्यालेसमा गएर नाच्नुहुन्छ भन्नुहुन्छ।
हजुर, दुर्गा प्रसाईको मात्रै राजा पनि होइन र दुर्गा प्रसाईले पनि राजा माग्नु स्वाभाविक कुरा हो। दुर्गा प्रसाई जस्ता यहाँ हजारौँ प्रसाईहरू चाहिँ तपाईँको राजा खोज्छन् र दुर्गा प्रसाईले बोलाउँदैन राजा दुर्गा प्रसाई भन्दा तल्लो लेभलको राजा होइबक्सिन्न, बुझिबक्सिन्न। एउटा व्यक्तिले बोलायो भन्दैमा त्यहाँ गइहाल्नु पर्ने छैन, तर उहाँको भावना, उहाँको सन्देश त्यो त विश्वव्यापी भइसक्यो।
भने तपाईँहरूको अब तपाईँहरूको सक्रियतामा अब राजा ज्ञानेन्द्र शाह फेरि पुनः नेपालको राजा हुनुहुन्छ।
एकदम 100% राजा ज्ञानेन्द्र शाह राज संस्थाको कुरा गरिबक्सोस्, राज संस्था पुनर्स्थापना हुन्छ, हुनुपर्छ, गर्छौँ। नगरे कि नेपाली छैन कि चाहिँ तपाईँको विदेशी आएर नेपाल लियो भने त हाम्रो केही लाग्दैन, तर नेपाली जिउँदो हुँदै हामी जस्ता दुई चार थोपा यो धरती माताका पुत्रहरू जिउँदो हुँदैमा चाहिँ तपाईँको यो देशमा कसैले आक्रमण पनि गर्न सक्दैन। र राजा ज्ञानेन्द्र भनेका तपाईँको दोस्रा गौतम बुद्ध पनि होइबक्सिन्छ, त्यागी पनि होइबक्सिन्छ, महानता पनि होइबक्सिन्छ। राजा महेन्द्रको लेगेसी बोकी बक्स्या पनि छ। र नेपाली जनतामा यी दलाल राजाबाट लुटेर खाने भन्दा बाहेक प्रत्येक नागरिकले राजालाई मनमा राखेका छन् र हृदयदेखि नै राज संस्थाको अपेक्षा गरेका छन्। हजुर हजुर।
हस्, धन्यवाद। यति बेला हाम्रो साथमा अत्यन्तै देशलाई माया गर्ने राष्ट्रवादी व्यक्ति र हाइटमा पनि त्यत्तिकै हाइट हुनुहुन्छ र स्मार्ट पनि त्यत्तिकै हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्छु र यहाँको शुभ नाम?
नमस्कार, म राजेश बारे, भक्तपुर क्षेत्र नम्बर 2बाट चाहिँ प्रतिनिधि सभामा पनि भाग लिने मौका पाएको थिएँ।
हजुर।
जति जनताले विश्वास गर्नुभएको छ, आगामी दिनमा पक्कै त्यो विश्वासलाई चाहिँ सफलतामा हासिल गरेर चाहिँ देश र राष्ट्रको हितको निमित्त काम गर्नेछु भन्ने बाचा पनि गर्न चाहन्छु।
हजुर। अब देश यति बेला लोकतान्त्रिक गणतन्त्रमा छ होइन, देशले आफ्नै तरिकाले अगाडि बढिरहेको छ। तपाईँहरू फेरि राजा ल्याउनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ भन्नुहुन्छ। यो राजतन्त्र अनि यो सङ्घीयता चाहिँ ठुलो उपलब्धि भनिन्छ, जनताले ठुलो उपलब्धि पश्चात ठुलो सङ्घर्ष पश्चात ल्याएको भन्छन् होइन। तर तपाईँहरू फेरि होइन यो त गलत भयो, अब फेरि हामीले राजा ल्याउनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
यस्तो भयो, देश राष्ट्रको हितका निमित्त आजका हाम्रो सत्तामा बसेका राजनीतिज्ञहरूले सही ढङ्गले यदि उहाँहरूसँग क्षमता भएको भए, देश अगाडि बढाउन सक्ने भएको भए किन भन्दा परिवर्तन खोज्छन् समयअनुसार, तर त्यो परिवर्तन उहाँहरूले गर्न सक्नु भएन र काम गर्न सक्नु भएन। किन भन्दा राजा भएका समयमा जस्तो विकास चाहिँ उहाँहरूको समयमा बारम्बार जनताले चाहिँ विश्वास गरेर उहाँहरूलाई मत दिनुभयो, विजय गराई चाहिँ केही काम गर्नुहुन्छ भनेर चाहिँ आशा बोकेर चाहिँ त्यो ठाउँमा पुर्याउनु भयो। तर उहाँहरूले त्यो सोचे अनुरूपको जनताको हितको निम्ति काम गर्न सक्नु भएन।
अब हिजो त जस्तो थियो नि त्यो बेलामा हाम्रो देशको विकास नहुनु, निकास नहुनु चाहिँ राज संस्था हिन्दू राज्य भएकै कारणले चाहिँ होइन भनेर सायद तपाईँ पनि त्यो आन्दोलनमा होमिनु भयो होला।
हजुर,
तर अहिले फेरि पुनः तपाईँले होइन, राजा त ल्याउनै पर्छ, यो देश त हिन्दू राष्ट्र हुनैपर्छ होइन, त्यसपछि सङ्घीयता खारिज हुनुपर्छ भन्ने उद्देश्य साथ तपाईँहरू अगाडि बढ्नु भएको छ। किन यसरी तपाईँहरू चाहिँ युटर्न हुनुभयो?
किन भन्दाखेरि देशमा राजा नभइकन चाहिँ देश अब अगाडि बढ्न सक्दैन।
किन तपाईँहरू
जनताको हित हुने कामहरू
दल सरकार र नेताप्रति किन यति तपाईँहरू रुष्ट हुनुभएको छ?
किन भन्दा बारम्बार उहाँहरूले चाहिँ जति गर्न खोजे पनि जनता र देशको निमित्त चाहिँ हित गरेका, तपाईँहरूले भन्नुहोस् न, 5वटा औँलामा गर्न सक्ने कामहरू गर्नुभएको छ?
गर्नु भएको छ नि त। लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, राज संस्था हटाउनु भयो, त्यसपछि यो देशलाई चाहिँ धर्मनिरपेक्षता गराउनु भयो, सङ्घीयता बनाउनु भएको छ, समावेशीका मुद्दाहरू उठाउनु भएको छ, जनजाति सबैलाई चाहिँ एक ठाउँमा ल्याउनु भएको छ। यो मुद्दा यो चाहिँ होइन र?
ए बाबा, गणतन्त्रले के चाहिँ परिवर्तन गरे? सबै विवादित गर्ने कुराहरू होइन। सङ्घीयता भनेर चाहिँ सङ्घीयताले देश फुटाउन खोजेको होइन।
हजुर।
किन भन्दा देश हाम्रो 14 अञ्चल 75 जिल्ला चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बहुत दुःख कष्ट गरेर चाहिँ बिचमा अब दुनियाँहरू अब अहिले पनि भन्छन् नेवारी समुदायमा चाहिँ अन्याय गरेको छ पृथ्वीनारायण शाहले चाहिँ। किन भन्दा यो त युद्धको क्रममा चाहिँ देशलाई एकजुट बनाउनलाई उहाँले खेल्नुपर्ने भूमिका निर्वाह गरेको, अन्याय गरेको होइन, तर यो भ्रम फैलाएको हो कुनै एकदम।
फेरि तपाईँकै समुदाय नेवारी समुदायका नाक कान काटेर चाहिँ कति 22 धारी कति बनाए पृथ्वीनारायण शाहले भन्ने कुरा छ नि त।
किन भन्दा देश र राष्ट्रको हितको निमित्त काम गर्दाखेरि सानोतिनो समस्याहरू चाहिँ हामीले चाहिँ पचाउन सक्नुपर्छ। किन भन्दा राष्ट्रको सवाल छ। किन भन्दा देश र राष्ट्र बन्छ भने हामीले आफ्नो बलिदान पनि दिन सक्नुपर्छ।
अब राष्ट्र बन्नको लागि के हुनुपर्छ जस्तो लाग्छ?
राष्ट्र बन्नको निमित्त फेरि पुनः राज संस्थाको बहाली हुनुपर्छ। देशमा सनातन धर्म हिन्दू राष्ट्र हिन्दू अधिराज्य कायम हुनुपर्छ। देशमा सम्पूर्ण नेपालीहरूको सुविधा हुने कुराहरू अनि नेताहरू भनाउँदाहरू सम्पूर्ण एकजुट भएर फेरि अब देश राष्ट्रका हितका निमित्त जनताको हितको निमित्त चाहिँ अगाडि बढेर राज संस्थालाई स्वीकारेर अगाडि बढ्न आवश्यक छ।
तपाईँ अगाडि बढ्नुहुन्छ? त्यस्तो अवस्था आयो भने तपाईँ अगाडि बढ्नुहुन्छ?
एकदमै हामी सक्रिय भएर अगाडि बढ्नेछौँ। किन भन्दा देशले खोजेको अब राजा नै हो। राजा बिनाको देश अब परिकल्पना पनि गर्न सकिन्न।
अब आज चाहिँ राष्ट्रिय शक्ति नेपाल र विपी काँग्रेसको कार्यगत एकता हुँदैछ, यसले कतिको अर्थ राख्छ तपाईँको विचारमा?
किन भन्दा हाम्रो केशरबहादुर विष्टजी राज संस्थाप्रति र सनातन धर्म हिन्दू अधिराज्यप्रति चाहिँ उहाँ पहिल्यैदेखि सक्रिय हुनुहुन्छ, तर हाल पनि सक्रिय हुनुहुन्छ। उहाँहरूको उमेर हेर्नुहोस्, त्यो जोस जागर अब युवाहरूमा पनि आउन जरुरी छ। त्यत्तिको जोस जागर ल्यायो भने सबै युवाहरू फेरि अगाडि बढ्यो भने पक्कै पनि परिवर्तन ल्याउन सकिन्छ।
परिवर्तन ल्याउने पक्का हुनुहुन्छ? राज संस्था यो देशमा फेरि फर्किन्छ?
पक्कै फर्किन्छ, 100% फर्किन्छ।
फर्किन्छ,
नफर्किकन देश राष्ट्रको हित हुँदै सक्दैन।
त्यति विश्वास दिलाउन सक्नुहुन्छ तपाईँ?
एकदम एकदमै यो किन भन्दा देश राष्ट्रको निमित्त जनताले चाहेको कुरा हो यो।
हस्
अब जनता किन भन्दा हाम्रो गाउँ सहरमा सबैमा हेर्नुहोस्, जताततै अब राजा बिनाको देश अब हामीले परिकल्पना पनि गर्न सकिन्न र राजा नहुँदा हामीले यतिको दुःख पाएँ भनेर उहाँहरूको बोलीबाटै हामीले सुन्न पाइराखेका छौँ। त्यसैले धन्यवाद हजुरहरूलाई पनि।
हस्, धन्यवाद। Thank you, thank you. दर्शकवृन्द, यति बेला हाम्रो साथमा शमशेर बहादुर बस्नेत हुनुहुन्छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दुईचोटि मान्य सांसदमा उठ्नु भएको थियो र अहिले राष्ट्रिय शक्ति नेपालमा यो अभियानमा हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आराम हुनुहुन्छ?
आरामै हजुर।
आज हामीले राष्ट्रिय शक्ति नेपाल र विपी काँग्रेसको एउटा कार्यगत एकता हुने भन्ने सुनेर हामी यहाँ आएका छौँ। तपाईँलाई पनि यहीँ भेट्यौँ, के लाग्छ यस विषयमा?
यो विपी काँग्रेस आउँदा हामी स्वागत गर्छौँ। विपी काँग्रेस भनेको एकदम बिपीको नीति भनेको अहिले सबै ठाउँमा लागू भएको छ।
हजुर,
विपी काँग्रेस र राष्ट्रिय शक्ति नेपाल भनेको आज संयुक्त हुनेवालामा छ, त्यही भनेर हामी अलिक छिटै आयौँ। र यो सबैजना चाहिँ राष्ट्रिय शक्ति लगायत सबैजना चाहिँ राजको यो राजाभन्दा राम्रो त राजा छँदै छैन। यो संविधान हामी मान्दैनौँ, हामीले ल्याएको संविधान पनि होइन। त्यो कारणले तपाईँको एउटा राजा भइगयो भने 884वटा राजा त देशमा चाहिने होला छैन। देश त अब डुबिसक्यो हजुर।
देश डुब्नलाई अब धेरै बाँकी छैन। यो सबै चाहिने राष्ट्रिय शक्तिहरू सबै
तपाईँले देश डुब्दैछ भन्नुहुन्छ, के आधार छन्? देश कसरी डुब्छ अब?
देश त मुगी हेर्नु न, चरन अभाव भयो, मुगी भयो, युवाहरू सबै पलायन भए, देश विदेश पलायन भए। त्यस कारणले युवा यो ठाउँमा छैन। त्यस कारणले चाहिँ के भनेदेखि यो जति पनि नेताहरू जति छन्, जस्तो राजा एउटा राजा भए भइगयो, 884वटा राजा चाहिएन। हामी राजावादी हौँ, हामी दलवादी होइनौँ। एकतन्त्री शासन चाहिन्छ। यो संविधान हामीलाई लायक छैन, यो संविधानमा मान्नेवाला पनि छैनौँ।
अब यहाँनिर तपाईँको कुरा काट्दैछु म।
हामीलाई चाहिँ
तपाईँ पहिला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ र अहिले तपाईँ फेरि राष्ट्रिय शक्ति नेपालमा हुनुहुन्छ।
थियो हजुर
राष्ट्रिय शक्ति नेपाल पार्टी होइन, एउटा अभियान मात्रै हो।
अभियान
तर तपाईँको पार्टी त जुन राष्ट्रिय प्रजातन्त्र पार्टी त सरकारमा छ, संविधानलाई चाहिँ मानेको छ, राजा ल्याउनु पर्छ भनेको छ, अनि के अरे सङ्घीयता हटाउनुपर्छ भन्ने एजेन्डा बोकेर गएको छ। तर तपाईँ त्यहाँबाट विमुख भएर चाहिँ फेरि राष्ट्रिय शक्ति नेपालतिर हुनुहुन्छ।
होइन, कुरो एउटै हो तपाईँको। उनीहरूले चाहिने माथि गएर जितेर चुनाव जितेर गए पनि उनीहरूको कुरो यही हो, हाम्रो राष्ट्रिय शक्तिको कुरो पनि यही हो। सबैको चाहिने सबै मिडियाकर्मी सबै जनता लागेर नै राजा दरबारभित्र आउनुपर्छ। योभन्दा ठुलो उपाय केही हुँदैन।
मैले बुझ्न नसकेको कुरा के हो भने अहिलेका राजा त आदर्शवादी हुनुहुन्छ, सबैलाई थाहा छ, अत्यन्तै संयम हुनुहुन्छ, देश छोडेर पनि कतै जानु भएन। तर तपाईँहरूको के छ भने तपाईँहरू धेरै टुक्रामा हुनुहुन्छ, सबैले राजा ल्याउने भन्नुहुन्छ। एकातिर चाहिँ लिङ्गदेनले राजा ल्याउने भन्नुहुन्छ, केशरबहादुर विष्टले राजा ल्याउने भन्नुहुन्छ, विभिन्न सङ्घ सङ्गठन छन्, थुप्रै व्यक्तिहरू छन्, तर राजा चाहिँ कसले ल्याउने, कुन राजाले कसले कुन राजा ल्याउने भन्ने कुरो निर्क्योल भएको छैन।
सुन्नु न, राजा कहीँ गएको छैनन्। राजालाई हामीले दरबार भित्र्याउनै पर्छ जसरी भए पनि।
तपाईँहरू सबैको राजा ज्ञानेन्द्र शाह नै हुनुहुन्छ।
ज्ञानेन्द्र शाह नै हो।
त्यसो भए तपाईँहरू एक ठाउँमा किन नमिलेको त?
यो यही मिल्नको लागि हामी चाहिने नेपाली काङ्ग्रेसको यो विपी काँग्रेस, यो हामी चाहिने भएका पुराना नयाँ चाहिने सबै चाहिने दल मिलेर राजा भित्राउने हाम्रो उद्देश्य त्यही हो। यो संविधानमा हामीलाई मान्यता छैन, यो यिनीहरूको संविधान
अब अहिले चाहिँ विपी काँग्रेस चाहिँ तपाईँहरूसँग मिल्न अथवा कार्यगत एकता गर्न आउनु भएको छ। नेपाली काँग्रेस संसदीय दलको ठुलो दल पनि हो। अहिले चाहिँ ऊ के छ, सरकारमा छ। उहाँहरूले भागभन्डा नपाएर पो आउनु भएको हो कि?
होइन, त्यो भागभन्डा कुरो होइन। उनीहरूको काँग्रेस भनेको त विपी काँग्रेस भनेको तपाईँका सबैलाई चाहिने सुहाउने काँग्रेस हो विपी काँग्रेस। अब यता पहेँलो काँग्रेस, कालो काँग्रेस, विभिन्न काँग्रेस छन् यहाँ, ती काङ्ग्रेसलाई हाम्रो मान्यता छैन। विपी काङ्ग्रेसको नीति आयो भने सबै देशै मिल्न जान्छ।
अब सबैजनाको एजेन्डा एउटै छ, तर तपाईँहरूका लिडर्स फरक फरक हुनुहुन्छ। अब यो तपाईँको आजको कार्यगत एकताले अब सबैजनालाई एउटै एजेन्डा बोक्नेहरूलाई मूल प्रवाहमा ल्याउन तपाईँहरूले अब केही सक्नुहुन्छ गर्न?
हामीले सक्छौँ। अब यो समय आइपुगेको छ। हामीले राजालाई निर्मल निवासबाट चाहिने ल्याएर लिन गएर ल्याएर दरबारभित्र हुलिदिन्छौँ। हाम्रो नीति त्यही।
यति सजिलो छ?
सजिलो भयो, जनताले चाहे किन सजिलो नहुने
तर यस्तो छ, जनताले सबैले राजा नै ठिक हो भन्ने त छन्, तर त्यसको मेन लिड गर्ने मान्छे भएन नि त।
छन् होइन। सबैजना लिडर आफ्नो आफ्नो ठाउँबाट उठ्छन्, कोही संसदमा छन्, तिमीहरू चाहिँ राष्ट्रवादीहरू पनि छन्, विभिन्न मान्छेहरू कोही कताबाट कोही कताबाट चारैतिरबाट घेऱ्यो भने 2 मिनट पनि लाग्दैन राजाभित्र।
भनेपछि 2 मिनटभित्र तपाईँहरू आजको कार्यगत एकतापछि
हामी सक्छौँ, हामी सब जनताले जे चाहे त्यो हुन्छ, सरकारले चाहेर हुँदैन। जनतै मान्यता हो, जनताले चाहेपछि जनता नै
जनता जनार्दन भने आजको यो कार्यगत एकताले एउटा सकारात्मक भूमिका निर्वाह गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
ठुलो गर्छ। विपी काँग्रेस आउने बित्तिकै, हामीसँग मिल्ने बित्तिकै तपाईँको यो
पावरफुल।
पावरफुलै हुन्छ। अरू पनि सबै मिल्न आउँछन्। यो अरू राष्ट्रिय झन्डा लिएर हिँड्ने सबै झन्डा मुनि आउँछन्। राजालाई हामी दरबार छिराएरै उठ्छौँ।
तर तपाईँहरू त अझै पनि अभियानमै हुनुहुन्छ नि त, तपाईँहरू त पार्टी नै छैन नि त।
अभियान हाम्रो अभियान यही त हो, जनता यही हो, अभियानै भन्ने यही हो।
होइन, पार्टी त हुनु पर्ला नि।
पार्टी पर्दैन, पार्टी हामीले
केशरबहादुर विष्टले त पार्टीमा जान्न भन्नुभएको छ, पार्टी गठन गर्दैन भन्नुभएको छ।
होइन, हामी पार्टीमा जाँदै जाँदैनौँ नि, पार्टीको हामीलाई मतलबै छैन। हामी त जनतै जनार्दन, हाम्रा पछाडि जनता छन्। अब यो चार भन्ज्याङभित्र चाहिने तपाईँको चाहिने विभिन्न पार्टी जमघट भएर एक छिनभित्रमा धेरै लाग्दैन, तपाईँको 3 दिनभित्रमा राजा हुन सक्छौँ हामी।
भनेपछि अब तपाईँहरू जनता सरह चाहिँ अगाडि बढेर
हजुर हजुर हजुर।
राजा ल्याउनुको लागि अगाडि बढ्नुहुन्छ होइन त? हस्, धन्यवाद। नमस्कार, अनि यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो नाम हो अर्जुन प्रसाद नेपाल।
आज चाहिँ तपाईँ यो अर्पण पार्टी प्यालेसभित्र देख्यौँ हामीले, किन आउनु भएको छ?
यहाँ हजुरलाई हामीलाई निमन्त्रणा थियो।
के को लागि होला?
यहाँ काँग्रेस, जनशक्ति सबै चाहिँ राजावादी मिल्ने र राज संस्थालाई चाहिँ एउटा स्थापना गर्ने भन्ने कुरो हामीलाई निमन्त्रणा थियो र हामी यहाँ उपस्थित भएका हौँ।
अब यति बेला राष्ट्रिय शक्ति नेपाल र विपी काँग्रेस एक ठाउँमा हुनुहुन्छ, कार्यगत एकता हुनुहुन्छ, के राजा ल्याउनु यति सजिलो छ?
अब जनताले चाह्यो भने गाह्रो छैन।
अब भन्छन् नि यो देश त,
लोकतन्त्र गणतन्त्र जसरी ल्याए नि जनताले ल्याएका हो, यो व्यक्तिले एक व्यक्तिले लिएर आएको होइन।
तर अहिले त लोकतान्त्रिक गणतन्त्र जुन छ नि त्यो त नेपालले मात्रै होइन, बाह्य राष्ट्रले पनि ल्याएका हुन् भन्छन्।
त्यसमा पनि अहिले शक्तिहरू लागिरहेका छन्।
भनेपछि त धेरै पेल्लान् नि।
अहिले यो कसरी यो देशमा भूमिका बनाउने भन्ने कुरा देश विदेश पनि लागिरहेको छ र 77 जिल्लाका जनताहरू पनि उठिरहेका छन्।
तपाईँले एउटा जय देश जय नरेश भन्ने यो लगाउनु भएको छ, तपाईँ कुन पार्टीमा अन्तर्गत हुनुहुन्थ्यो?
जय देश जय नरेश। म हजुरको नेपालका लागि नेपाली पार्टी भक्तपुर क्षेत्र नम्बर 1।
त्यो त ज्ञानेन्द्र शाही पनि आबद्ध हुनुहुन्थ्यो होइन?
अब ज्ञानेन्द्र शाही पनि हुनुहुन्थ्यो पहिला, अब अहिले पनि एकीकृत हुने भन्ने हाम्रो सरसल्लाह भइरहेको छ। यो जम्मै यो राष्ट्रवादी राष्ट्र बचाउँ, युवा पलायन भए, बुढापाका मात्रै गाउँघरमा रहे, कल कारखानाहरू सारा बन्द भए, त्यसलाई पुनर्स्थापना गर्नुपर्ने हो होइन भन्ने कुरो।
तपाईँहरूका मूल एजेन्डाहरू के के छन्?
हाम्रा मूल एजेन्डा भनेका यो नेपाल कृषि प्रधान देश, यहाँ कृषि उपजहरू समयमा बिउ बिजनहरू छैन। एक बोरा मलको हजुरको चाहिँ 2700-2800 तिर्नु परेको छ।
अब अहिले
विदेशबाट आउँदाखेरि हजुरको 700-800 थियो।
त सबैका राष्ट्रवादी नेता केपी शर्मा ओली प्रधानमन्त्रीमा हुनुहुन्छ भने यस्ता मलको के समस्या होला र?
हजुर, अब हेरौँ, हेर्दै जानुपर्छ, हामी हेर्दैछौँ।
उहाँले देश अब उहाँले भनिसक्नु भएको छ देश समृद्धितिर गयो।
हजुर
हिजो जब प्रधानमन्त्रीको आसन ग्रहण गर्नुभयो, प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, त्यसपछि उहाँले भन्नुभयो अब देश समृद्धितिर गयो, सुखी नेपाली समृद्ध नेपाल भनिसक्नु भएको छ।
हजुर, उहाँले भनी त सक्नुभयो, त्यसलाई कार्यान्वयन हुन्छ भने त जनता त्यसै खुसी भइहाल्छन् नि, त्यसमा विरोध गर्नुपर्ने आवश्यकै आउँदैन। फेरि
भनेपछि तपाईँहरूलाई त्यही कृषिको मात्रै समस्या हो?
कृषि प्रधान देश, कल कारखाना यहाँ पुनर्स्थापना हुनु पर्यो। यहाँ विदेशमा त्यो एयरपोर्टमा हेर्दाखेरि, लास हेर्दाखेरि भित्रबाट आँसु आउँछ। त्यो उता जान बन्द गराएर यही देशमै कल कारखानाहरू खोलिनु पर्यो र रोजगारको व्यवस्था हुनु पर्यो। त्यो सबै वातावरण एजेन्डा बन्न जान्छ भने त यसमा कसैले नै विरोध गर्नु पर्ने आवश्यक छैन।
तर तपाईँ यसै अभियानमा जोडिँदै गर्दा तपाईँ सबैले राजा त ल्याउने भन्नुहुन्छ, मैले अघि नै पनि भने यहाँहरूलाई, कमल थापाको पनि राजा ल्याउने, राजेन्द्र लिङ्गदेन राजा ल्याउने, विभिन्न धार्मिक सङ्गठन राजा ल्याउने, अनि अरू राष्ट्रवादी छन् सबैले राजा ल्याउने, तर राजा ल्याउने सबै दल सङ्घ सङ्गठन एक ठाउँमा चाहिँ आउन नसकेका किन?
अनि हजुर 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 ल्याउने
के स्वार्थ छ भित्र?
त्यो आउने वातावरण सातौँ बैठक भइसकेको छ। यो एकीकृत हुने चाहिँ यो भित्री चाहिँ सरसल्लाह भइसकेको छ, सब आउनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहुन्छ तपाईँहरू? तपाईँहरू राप्रपामा आउनुहुन्छ कि राष्ट्रिय शक्ति नेपालमा आउनुहुन्छ अब?
अब हामी चाहिँ अब अहिले त्यो छलफलमै छौँ, यसको अलिकति फाइनल भइसकेको छैन।
हजुर।
अब हाम्रा पनि एजेन्डा मुद्दाहरू छन्, हाम्रो व्यक्तिगत स्वार्थ छैन, हामीलाई कुनै पद प्रतिष्ठा चाहिए पनि छैन, हामी अब बुढा भइसक्यौँ। अब हजुरहरू जस्ता युवाहरूलाई हित र कल्याण हुने चाहिँ वातावरण देशव्यापी बनोस् भन्ने हाम्रो आशा यही नै मात्रै छ।
हस्, धन्यवाद।
ल नमस्कार।